नेपाल एउटा कृषि प्रधान देश भएकोले अधिराज्यको विभिन्न भूभागमा रहेका समस्त कृषक समुदायमा पशुपालन एउटा परम्परागत पूरक व्यवसायको रूपमा रहँदै आएको छ। कृषि क्षेत्रमा कुल आयको 25% आय पशुपालनबाट नै हुन्छ। तसर्थ हाम्रो जस्तो कृषि प्रधान देशमा पशुपालनको विशेष महत्व रहेको छ। पशुपालन व्यवसायका मुख्य पक्ष हुन् असल नस्ल, उचित पशु आहार, पशु स्वास्थ्य संरक्षण र उचित व्यवस्थापन। खास गरी उन्नत पशुपालन व्यवसायमा यथोचित उत्पादन हासिल गर्न पशुहरूलाई उचित मात्रामा आहार उपलब्ध गराउन अत्यावश्यक छ। हाम्रो देशमा पशु आहारको मुख्य स्रोत चरन, वन पाखा, घर खेत बारीको कान्लाबाट प्राप्त हुने घाँस, डाले घाँस र अन्न खेतीबाट प्राप्त हुने नल, पराल, ढोड आदि हुन्। धेरैजसो कृषकहरूले पशुहरूलाई वन पाखा तथा सार्वजनिक चौरमा चराउने र साँझ बिहान आवश्यक घाँसको हकमा नल, पराल जस्ता निम्न स्तरीय आहार खुवाउने गर्दछन्। गर्नाले पशुपालन व्यवसायलाई बढी उत्पादनमूलक बनाउन सकिँदैन। अन्न खेतीबाट प्राप्त हुने उपउत्पादन नल, पराल, ढोड आदि पौष्टिक तत्त्वको दृष्टिले ज्यादै निम्न स्तरका हुन्छन् भने अरू स्रोतबाट प्राप्त हुने घाँसपातहरू पर्याप्त मात्रामा नहुनुको साथै बाह्रै महिना उत्पादन पनि हुँदैन। यसै कारण नेपालमा हिउँद र गर्मीका धेरै महिनाहरूमा पशु आहारको कमी रहिआएको पाइन्छ। पशु आहारको कमीलाई पूरा गरी पशुहरूको वर्तमान उत्पादन स्तरमा वृद्धि गर्न पशु आहारमा सुधार ल्याउनु अत्यावश्यक छ। यसो गर्नको लागि ठाउँ सुहाउँदो तरिकाले चरन विकास गर्ने, घाँसे बालीहरू लगाउने तथा डाले घाँस रोप्ने र संरक्षण गर्ने कार्यलाई विशेष महत्व दिइनु आवश्यक छ। हाम्रो देशमा खेतीयोग्य जमिनको अभाव, सिंचाईको अभाव आदि कारणले गर्दा वर्षैभरि घाँस खेती गर्न सम्भव छैन। त्यसैले खास गरी वर्षायाममा खेतबारीमा पाइने स्थानीय घाँसको साथै खेती गरिएको घाँसको संरक्षणबाट मात्रै हिउँदको सुक्खा याममा हुने पशु आहारको अभावलाई पूर्ति गर्न सम्भव हुने हुँदा घाँसको संरक्षण अति महत्त्वपूर्ण हुन आउँदछ। उच्च पहाडी क्षेत्रमा हिउँदको समयमा हिउँ पर्ने हुनाले वर्षातको समयमा प्रशस्त मात्रामा उपलब्ध हुने घाँसलाई राम्रोसँग सुकाएर हे बनाई संरक्षण गर्ने प्रक्रिया परापूर्वकालदेखि नै केही मात्रामा अपनाइआएको पाइन्छ। हाल आएर एउटा नयाँ तथा वैज्ञानिक तरिकाबाट घाँसको पौष्टिक तत्त्व लामो समयसम्म संरक्षण गर्न सकिने प्रविधिको विकास हुँदै आएको छ। यस्तो आधुनिक प्रविधिबाट संरक्षित गरिएको घाँसलाई साइलेज भनिन्छ। साइलेज बनाउने प्रविधि कुनै नौलो तथा जटिल प्रविधि होइन। मुलाबाट सिन्की तयार गरे जस्तै हरियो घाँसबाट साइलेज बनाउन सकिन्छ। हरियो घाँसलाई काटेर उचित प्रविधिबाट हावापानी पस्न नदिई खाडलमा भण्डार गरिएको खण्डमा त्यहाँ ब्याक्टेरियाको उपस्थितिमा अम्ल पैदा भई रासायनिक परिवर्तन हुन्छ। यही रासायनिक परिवर्तनको माध्यमबाट घाँसको मौलिक गुण तथा पौष्टिकताको लामो समयसम्म संरक्षण गर्न सकिन्छ। यसरी संरक्षण गरिएको घाँसलाई सुरक्षित तरिकाले बन्द गर्ने गरेमा 12 देखि 18 महिनासम्म उपयोगमा ल्याउन सकिन्छ। साइलेज बनाउन कुनै खास घाँसको आवश्यक पर्दैन। गाई भैँसीले खाने जुनसुकै हरियो घाँसबाट यो बनाउन सकिन्छ। तर त्यो घाँस ज्यादै सुकेको वा पानीले भिजेको हुनु हुँदैन। तापनि साइलेज बनाउन सबैभन्दा उपयुक्त बाली मकैको घाँस र कोसे बालीको घाँसलाई मान्न सकिन्छ। यसबाट बनेको साइलेज पशुहरूले अति नै रुचाउनुको साथै यसलाई लामो समयसम्म पनि भण्डार गरी राख्न सकिन्छ। मकैको साइलेज बनाउँदा घोगामा दुध पसिसकेको हुनुपर्दछ। साइलेज सधैँ बनाउने बानी गरेको छ भने कृषकहरूले सकेसम्म राम्रो र काट्न सजिलो हुने किसिमको घाँस बाली लगाउनु पर्दछ। मोटो डाँठ हुने र डाँठमा केही मात्रामा गुलियो हुने घाँसबाट उच्च कोटिको साइलेज बनाउन सकिन्छ। साइलेज बनाउन कुनै खास तथा अनुकूल समयको आवश्यक छैन। घाँस प्रशस्त भएको खण्डमा यो जुनसुकै बेलामा पनि बनाउन सकिन्छ। तर हाम्रो देशमा हिउँदको समयमा घाँसको कमीले धेरै कृषकहरूलाई सताउने गर्दछ। यसको अनुपातमा वर्षायाममा भने जताततै आफै उम्रिएको घाँसहरू पनि प्रशस्त पाइन्छ। यी घाँसलाई खेर जानबाट रोक्न साइलेज बनाई हिउँदको समयमा घाँसको कमीले उत्पन्न हुने समस्यालाई सजिलैसँग हल गर्न सकिन्छ। साइलेज विभिन्न तरिकाबाट बनाउन सकिन्छ। कृषि मन्त्रालय नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत खुमलटार स्थित राष्ट्रिय गाई भैँसी अनुसन्धान कार्यक्रमले प्राविधिक तरिकाबाट साइलेज बनाउने गर्दछ। त्यहाँ साइलेज बनाउनकै लागि भनेर ट्योसेन्टी घाँस तथा मकैको खेतीको साथसाथै कोसेबाली घाँसको पनि खेती गरिन्छ। यी घाँसहरू काट्न सजिलो हुनुको साथै डाँठ गुलियो तथा मोटो पनि हुनाले यसबाट उच्च कोटिको साइलेज बन्न सक्दछ। पानीले भिजेको घाँसबाट राम्रो साइलेज नबन्ने हुनाले पानी नपरेको बेलामा घाँस काट्नु पर्दछ। तर केही गरी घाँस भिजेको छ भने त्यसलाई घाममा ओइलाएर राख्नु बेस हुन्छ। घाँस काटिसकेपछि एकै ठाउँमा लगेर थुपारिन्छ। यसरी थुपारिएको घाँसलाई खाडलमा हाल्नु अघि च्याफ कटर नामक एक मेसिनले 2 अथवा 2.5 इन्चको टुक्रा हुने गरेर काटिन्छ। यसो गर्नाले साइलेज बनाउँदा यो घाँस राम्रोसँग खाँदिन्छ। खुमलटारमा साइलेज बनाउनको लागि तीनतिर सिमेन्टको पर्खाल भएको ठूलो खाडलको व्यवस्था गरिएको छ। घाँस सानो सानो टुक्रामा काटिसकेपछि यस खाडलमा ल्याएर थुपारिन्छ। यही तरिकाले दिनदिनै काटेको घाँस राम्रोसँग खाँदेर खाडल भर्ने काम हुन्छ। तर खाडल भर्ने काम सकेसम्म कम समयमा पूरा गरे राम्रो साइलेजको आशा गर्न सकिन्छ। खाडलमा घाँस थुपारिसकेपछि ट्र्याक्टरको प्रयोगबाट त्यसलाई अझ राम्रोसँग खाँद्ने प्रक्रिया हुन्छ। यसो गर्नाले त्यो तह तह भएर बस्दछ र हावा पनि बाहिर निस्कन्छ। साइलेजको गुण हरियो घाँसलाई काट्ने समय, घाँसको किसिम र हावा नछिर्ने गरी भण्डार गर्ने प्रविधिमा भर पर्दछ। पानीले भिजेको घाँसबाट उच्च कोटिको साइलेज बन्न सक्दैन। त्यसैले खाडल पूरा नभरिएसम्म त्यसलाई दिनहुँ टापोलिन सिटले छोप्ने गरिन्छ। यसो गर्नाले पानी परे पनि घाँस भिज्ने डर हुँदैन। राम्रोसँग घाँस खाँदेर खाडल भर्ने काम पूरा भएपछि त्यसलाई प्लास्टिकले छोप्ने गरिन्छ। तर साइलेजको लागि प्रयोग गरिएको घाँस प्लास्टिकले छोइएमा बिग्रने सम्भावना हुँदा त्यसो गर्नु अघि त्यसलाई राम्रोसँग पासपालम नामक घाँसले ढाक्ने गरिन्छ। तर पासपालम घाँससँग साइलेजको समेत स्वाद बिगार्ने तितो स्वाद भएको गन्धे घाँस मिसिएको हुन सक्दछ। त्यसैले त्यसलाई राम्ररी केलाएर फाल्नु आवश्यक पर्दछ। तर पासपालम घाँस नपाइएको खण्डमा गाई भैँसीले रुचाउने अन्य घाँसपातले पनि साइलेज छोप्न सकिन्छ। अनि मात्र पानी र हावा नछिर्ने गरी साइलेजलाई प्लास्टिकले ढाकिन्छ। साइलेजलाई ढाकेको प्लास्टिकमाथि फेरि 6 इन्च जति माटोले चारैतिरबाट ढाकिन्छ। हावा पानी छिर्यो भने साइलेजको गुण बिग्रने हुँदा हावा पानी नपस्ने गरी 6 इन्च माटोमाथि गोबरले लिप्ने गरिन्छ। यसो गरेको खण्डमा साइलेजको राम्रो संरक्षण हुने कुरामा पनि ढुक्क हुन सकिन्छ। गाउँघरका कृषकहरूले कम खर्चिलो र सजिलो तरिकाले खाडल खनी साइलेज बनाउन सक्दछन्। साधारणतः खाडलको मुखको गोलाइ 6-7 फिट फराकिलो, पिँध 4-5 फिट फराकिलो र गहिराई करिब 6 फिट जति हुनुपर्दछ। खाडल भरिएपछि त्यसलाई छोप्न प्लास्टिक नभएमा केराको पात वा अन्य पात प्रयोग गर्न सकिन्छ। साइलेज बनाइएको 30 देखि 45 दिनपछि पशुहरूलाई खुवाउन ठिक्क हुन्छ। साइलेज एक तह झिकिसकेपछि त्यसलाई फेरि राम्रोसँग प्लास्टिक अथवा पातहरूले बन्द गर्ने गर्नुपर्दछ। यसरी सुरक्षित तरिकाले बन्द गर्ने गरेको खण्डमा लामो समयसम्म साइलेजलाई उपयोगमा ल्याउन सकिन्छ। हाम्रो देशका पशुपालक उद्यमीहरूले साइलेज बनाउने प्रक्रिया अपनाएको खण्डमा यस व्यवसायबाट उनीहरूले अधिक फाइदा लिन सक्दछन्। हिउँदको महिनामा नजिकको ठाउँमा हरियो घाँस नपाइने हुँदा गाई भैँसीलाई चाहिने आवश्यक घाँसको लागि कतिपय कृषकहरू टाढा वन जंगलमा जाने गर्दछन्। त्यस्तो मेहनतलाई साइलेज बनाई बचाउन सकिन्छ र सुक्खा याममा पनि गाई भैँसीहरूलाई पौष्टिकतापूर्ण घाँसको राम्रो व्यवस्था गर्न सकिन्छ। पशुपालकहरूले हिउँदमा अथवा सुक्खा समयमा 25 केजीसम्म प्रति जनावर साइलेज दिन सकेमा घाँसको आवश्यकता नै पर्दैन र उत्पादन कायम रहनुको साथै पशु पनि स्वस्थ रहन्छ। नेपालको परिप्रेक्ष्यमा पशुपालन व्यवसायलाई बढी उत्पादनमूलक बनाउने क्रममा पशुपालकहरूलाई घाँस खेती, यसको संरक्षण र उपयोगतर्फ आकृष्ट गराउनु आवश्यक छ। यसो गर्न सकेको खण्डमा पशुपालन व्यवसायप्रति जनअभिरुचि बढ्न गई देशको विभिन्न भागमा पशुपालनले एक उपयोगी र लाभप्रद व्यवसायको रूपमा फस्टाउँदै जान सक्ने आशा लिन सकिन्छ।